महँगी बढाउन पाइँदैन।
मूल्य वृद्धिको विरुद्धमा हामीले चाहिँ यो आज आन्दोलन गरेको हो हैन। अब किनभने तपाईको मूल्य पेट्रोल र ग्यासको तपाईको मूल्य वृद्धि हुने बित्तिकै तपाईको जति पनि अति आवश्यक उपभोगहरू छ, सामानहरू छ, त्यसको डाइरेक्ट त्यसमा असर पर्छ क्या। तिनीहरूमा पनि डाइरेक्ट तपाईको चाहिँ नि ट्याक्स बढ्नेदेखि लिएर तपाईको प्राइस बढ्नेदेखि लिएर हैन सबै कुरो भएको कारणले चाहिँ आज हामीले चाहिँ त्यसको विरुद्ध चाहिँ नि हैन यो गर्नुहुन्न, गभर्मेन्टले चाहिँ यो स्टेप ब्याक लिन पर्छ भन्ने आजमा चाहिँ हामीले आज यो प्रोटेस्ट गरेको हो।
जुन एक हप्तामा जनताले बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने हकको त छिनिनै हाल्यो पुस 5 गतेबाट त्यो कदमबाट। अहिले घाँसको र बाँसको पनि समस्यामा चाहिँ यो सरकार लागिरहेको छ। जतिसुकै ठुल्ठुला कुराहरू, ठुल्ठुला नारा लाए पनि, ठुल्ठुला प्रहसन दिए पनि खड्ग ओलीले त्यसै गरी हाम्रो जनताले चाहिँ दैनिक उपभोग्य वस्तुमा चाहिँ जसरी मूल्य वृद्धि गर्यो त्यसरी चाहिँ जनताको चुलो पनि बल्न गाह्रो भएको अवस्थामा हामी अन्यराष्ट्रवादी सङ्गठन, सडकबाग सङ्गठन सदैव विद्यार्थीको, आम जनमानसको, आम जनजीविकाको सन्दर्भमा सधैँ अगाडि रहेको कुरा तपाईँलाई पनि थाहा नै छ। हामी लामो विरासतबाट आएको सङ्गठन यस्तो बेलामा चुप लाएर बस्न सक्दैनौँ भनेर हामीले खास प्रदर्शन गरेको हो। यो अवस्थामा केपी शर्मा ओलीको चाहिँ निरङ्कुश सरकारले जसै गरी हामीले चाहिँ 62-63 को आन्दोलन महान जनयुद्धबाट चाहिँ ल्याएको यो लोकतन्त्रमा बोल्न पाउने, बाँच्न पाउने जुन अधिकार थियो त्यसमा चाहिँ कुण्ठित गर्नलाई जसरी प्रहरीहरूलाई प्रयोग गरेको छ त्यसको चाहिँ हामी घोर भर्त्सना पनि गर्दछौँ।
खड्के ओलीको उपहार, महँगी र भ्रष्टाचार, जनतामाथि ऋणको भार, जनतामाथि ऋणको भार, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद,
जनता मार्न पाइँदैन। खड्के ओलीको उपहार, खड्के ओलीको उपहार, खड्के ओलीको उपहार। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। खड्के ओलीको उपहार।